अब टङ्कीतिर जाँदैछ झर्ना।
हामी धारापानीदेखि सबै मनाङ जिल्ला।
त्यही त नि।
तर त बिचबाट आएको कि पालबाट आएको कि सुरुङबाट आएको जस्तो।
आमा बाबा बित्यो।
खानु है न।
ल, खुसी लाग्यो एकदमै। बायाँपट्टि हो कि दायाँपट्टि हामी जाने? Left or right? बिहान 6 बजी पनि त्यही हिमाल देखेको थियो, अहिले पनि त्यही हिमाल छ। यो सबैलाई गाँखाहरूको भन्दो रहेछ। साउथ। घरतिर अलवाजहरू पनि आएको, ठुलो के अरे नेचुरल मनी रहेछ। आइपुग्यो थोरड०ला पिक। त्यता बिहानदेखि हामी चाहिँ त्यो हिमाल फोटो खिच्दा खिच्दा कस्तो लाग्दैछ?
हजुर, एकदमै एकदमै।
ए, हिमालको फोटो खिच्दा खिच्दा हैरान छ।
एकदमै गाह्रो भयो।
जति यहाँ चाहिँ पक्का हिमालै गएको भयो।
है, मालडाल्दा हो।
यो त यसो हेर्दाखेरि त के अरे लप्चीको त्यो के भन्छ पेलियर ल्याएको।
भनेर भनेर चाहिँ ओहो, यहाँ पनि हिउँ ल्यान्डस्लाइड हुने सम्भावना।
बोल्ने अब बोल्ने इच्छा छैन।
आउनु आउनु, अब गएर रेस्ट गर्ने हो क्या?
हेलो, यदि गयो भने तर हामी सल्लाह गरेर
गएको छु, त्यहाँ पोस्ट गर्दैछु। अघि बिहान म मनाङबाट हिँडेको थिएँ।
मौका पाएको छ।
एक्कासी हिँडेको बिहान।
है, यहाँ त सबै। हामी चाहिँ मनाङ भिलेजलाई छोडेर अब टङ्कीतिर जाँदैछ। बाटोमा यस्तो राम्रो गेट छोड्थेन एन्ड हिमालको त कुरै नगरौँ, ब्युटिफुल। यति भएपछि पुग्यो। ल, यो मनाङको बुङबुङ झर्ना।
झर्नाको बहिनी, झर्नाको मामा, ठुलो झर्नाको।
बुङबुङ झर्ना। ल, हामी चाहिँ मनाङलाई पास गरेर टङ्कीतिर जाँदैछौँ।
तल तल मनाङ हो।
यो मनाङ, अब टङ्की।
यो चाहिँ मेन मनाङ होइन, जुन हामी बसेको थियो नि, that's main Manang होइन, तर हामी धारापानीदेखि सबै मनाङ जिल्ला।
टङ्की मनाङ।
गङ्गापूर्ण लेक होइन त्यो? ग्लेसियर लेक। ग्लेसियर चाहिँ ऊ माथि गङ्गापूर्ण हिमालबाट तल झर्दैछ।
मैले त
जान्छ। अनि मर्स्याङ्दी चाहिँ यही कुनामा छ। ऊ मर्स्याङ्दी तल सलल बगिरहेछ मनाङ गाउँको भ्यालीमा।
तिलिचो नै हो है।
हुस्सु लाग्यो।
मेन ओरिजिन चाहिँ तिलिचो नै हो है।
मर्स्याङ्दीको।
कस्तो हुन्छ भने
अनि तिलिचो पिक चाहिँ उतै हो, त्यसैको उतापट्टि बेसीमा तिलिचो लेक।
त्यसको
अनि अहिले हामी ऊ त्यो माथि टङ्की, हाम्रो आनेको गाउँ। भोट हाल्न आएको छ अरे एकजना बहिनी चाहिँ। खै नबसौँ होला, अब बाटो काट्नुपर्छ।
मलाई त्यस्तो केही फिलिङ्स थियो। थाकेको चाहिँ हो, त्यो ब्याग बोकेर दौड्या भएर।
ल, चाहिँ यस्तो छ, यता चाहिँ हिमाल छ। त्यही त नि। ल, पहाडी ब्याकग्राउन्डमा खाङ्सा तिलिचो पिक माथि हुँदै मर्स्याङ्दी यसरी तल सरल बगिरहेको छ। ल, कस्तो छ?
यो मर्स्याङ्दी।
तिलिचोको ओरिजिन हो कि होइन त्यो मर्स्याङ्दी पनि, तर त बिचबाट आएको कि पालबाट आएको कि सुरुङबाट आएको जस्तो हो।
ल ल, यहाँ चाहिँ गरौँ बस्यो भने झन् उस हुन्छ, क्राम हुन्छ।
त्यो त भिड भिड खोज्दै हिँड्यो।
कता गयो पार्टीहरू हरायो।
चिनेको चिनेको जस्तो लाग्यो नि भन्थ्यो नि त।
मैले चिनेको भनेको होइन।
आउनु छिमेकी नानी नानी बोजोको म पनि एकछिनमा जान्छु म आउनु, मेरो घर हो, बहिनी छ यहाँ, आउनु आउनु आउनु।
ल, कहाँ पो आयो, कता पो भेट्यो?
टङ्की।
न मऱ्यो भने भेट्ने रहेछ है। आउनु
ऊ बिहान तलबाट बाइकमा जाने भयो। बाइकमा जाने भयो।
कहाँ?
बाइकमा।
कता?
तलबाट गयो भने त खाङसर पुग्छ भने कस्तो किन स्मार्ट भएको भनेर।
अनि
पैसा पनि दिएको दिनेशले है, अनि सबैलाई भेटेर।
आमा बाबा बित्यो।
दुइटै बित्यो।
थाहा पायो, आमा पनि भुइँ बाबा पनि बित्यो। आउनु न माथि आउनु।
होइन होइन, उता।
जानु लागेको। कहाँ जानु?
मनाङ जाने।
ए ल, जानु जानु।
होइन, यहाँ।
एक कप चिया त नखाएर नजाने। चिया खानु, चिया खानु। बहिनी छ नि त, बहिनी बस्छ क्या घरमा।
कहाँ छ त अनि?
म त अनि कस्तो भयो होला यहीँ।
मेन काठमाडौँमा छन्।
ए, आउँदै रहेछ फेरि।
कस्तो दिमाग खराब गर्ने।
भयो भयो, नभन न सर।
भेट्नु है कस्तो छ। खानु है न अब है पछि।
कस्तो छ है होला।
के जानु आमा कस्तो मैले चिन्नु नसकेको।
खुसी लाग्छ है।
खुसी लाग्यो नि।
काठमाडौँमा भेट्नु।
दिनेशले एकचोटि फोन गरेर एकचोटि त भेट्ने है हामी सबैजना। सबैजना त्यही हो क्या। मैले सैनी चाहिँ आज आइपुग्छ, अनि सैनी चाहिँ अहिले पुग्छ, अहिले गाडीमा आउँदैछ।
केमा दिदी कहाँ छ?
केमा दिदी त अमेरिकामा।
ए, त्यही भएर पो त।
ल, सबैलाई सोधेछ भनिदिनु।
होइन, एकचोटि भेट्छु काठमाडौँ। कति दिन छ छुट्टी, कति दिन छ तपाईँहरू?
ल, ल, ल।
15 दिन छ।
आज कति दिन भइसक्यो?
10-12 दिन बाँकी भयो होला आज त।
एकैछिन त म भोलि फर्किने हो कि पर्सि फर्किने हो। अनि एकचोटि त आमा।
ल ल ल ल ल, हामी चाहिँ आज आनीको उसमा आइपुग्यो, टङ्कीमा आएको, हाम्रो जमानाको साथीको घरमा आइपुग्यो। अनि चढेर कहाँ पो आयो।
के के खायो खायो।
खिच्यो है। ल, खुसी लाग्यो एकदमै। ए।
कस्तो राम्रो है झन् युकेको घर पनि यस्तै काठको हुन्छ क्या।
ल। तपाईँहरू घर मात्रै हो कि यो होमस्टे पनि हो? घर मात्रै हो? माथिको चाहिँ होटल हो होइन? के अरे अघि नाम भन्नुहोस् त? हिलटप।
हामी गएर त्यहीँ बस्ने हो आज।
अनि उहाँ नाम?
फोन गर्न।
अँ।
छोरो फेरि आज पुग्ने तपाईँहरू।
अँ।
पुग्छ, मजाले पुग्छ। कति घन्टा लाग्छ?
हिँडेर हिँड्न सकेन भने त दिनभरि लाग्छ नि।
पुग्दैन होला ए। आफू आफू।
5 बजीतिर पुग्छ होला।
पुग्छ।
कस्तो छ हिँडेर कस्तो होला?
यसरी हिँड्छ, यसरी हिँड्छ बिस्तारै।
यहाँबाट एक खरो कति लाग्छ अब?
लाग्छ होला नि 2.5-3 घन्टा।
2.5 घन्टा धामबाट ले त।
2-3 घन्टा त हो नि, जे 6-7 घन्टामा पुग्छ तपाईँहरू।
ल ल, पुग्छ रहेछ भने।
मजाले पुग्छ कि त्यहीँ गएर बस्ने हो, चान्सै छैन अरू ठाउँमा अब।
ल ल ल।
ल, हामी जान्छौँ है त।
ल, तपाईँहरू सधैँ यहीँ बस्नुहुन्छ कि?
हिउँदो चाहिँ तल जान्छ।
कता जानु?
होइन, हिजो अस्ति।
हामी हिजो अस्ति अहिले आएर 5-6 दिन भयो।
अँ।
यो बन्द थियो त्यो घर?
यो बन्द, सबै बन्द।
काठमाडौँ जानुहुन्छ?
अब बिचरा अलि विन्टरमा त अब यो विन्टर हिउँ भएर पो आग ब्याक भएको त।
पुरै हिउँ हुन्छ।
पुरै हिउँ हुन्छ।
कस्तो राम्रो हेर न।
त्यो चाहिँ थोरड०ला पिक हुँदै उताबाट अहिले हामी सबै थोरड०ला बेसीतिर जाँदैछ। ल, अगाडिको हिमनदी, ग्लेसियर, गङ्गापूर्ण हिमाल र अन्नपूर्ण हिमालको बिचबाट आएको खङ्सर चाहिँ यो पाखाभन्दा उतापट्टि। यसो बुझ्दाखेरि तिल्चेबाट याक खर्का आउने बाटो चाहिँ त्यो पाखा पाखाको हो जस्तो लाग्यो। अनि थोरड०ला पिक चाहिँ माथि टल्किरहेछ। त्यसैको बायाँपट्टि हो कि दायाँपट्टि हामी जाने? Left or right? Right I think.
Right जस्तो लाग्यो। राइट हो।
राइटबाट हामी भोलि त्यसलाई सक्यो भने पार गरेर मुक्तिनाथ पुग्ने। ल जाउँ। ल, माथिबाट चौरीको बथान बेसीतिर झर्दैछ। माथिबाट ढुङ्गा लडायो भने चाहिँ भाग्नुपर्छ है। यहाँ चाहिँ ठिकै छ, ठिकै छ। ल, म लास्ट क्याप्चर गरेर।
चौरीको बथान कहाँबाट आएको नि? ए ढुङ्गा आउँछ राम्रो एउटा। लक्ष्मण चाहिँ ऊ पाखा पाखा हिँडेछ। अनि ल ए अन्नपूर्ण रेन्ज गौरीकुण्ड, यता चाहिँ तिलिचोबाट आउने भन्ज्याङ, अब चाहिँ थोरङला पिक माथितिर।
अरे ल आउनुहोस्।
आयो नि त
वाउ। हजुर, हामी यात्रामा निरन्तर छौँ।
ल बिहान 6 बजी पनि त्यही हिमाल देखेको थियो, अहिले पनि त्यही हिमाल छ, कहिले नसकिने भयो।
कस्तो अहिले त हिमालय देखिनु झन् बेसी रहेछ।
झन् बेसी स्नो देख्यो कि दाइ है?
अन्नपूर्ण माथि, सबभन्दा माथि। ल यहाँ चाहिँ कता कता मान्छेले उता साफसफाइ गरेको देखेको थियो।
टक्कहरू याक स्याक चढ्ने ठाउँहरू।
ल यति तल पनि राम्रो काम गरेछ। We arrived Yak Kharka. यो सबैलाई याक खर्का भन्नुहुन्छ। यो चाहिँ थोरङला पिक, यस्तो छ ब्युटिफुल भ्यू साउथ साइड।
यहाँ
Yak Kharka, Thorongla peak hotels.
खर्कामा आइपुग्यौँ हामी।
हेलो,
कालु, ए कालु,
ल यही छ है याक खर्का।
नजिक नजिकमा जानु। कहाँ छ? हामी त छ नि।
ल
टिबेटन म्यास्टिफ।
कहाँ टिपिटी म्यासेज।
याक खर्कामा टन्न दाल भात खाएर उकालो लाग्दैछ।
खाएपछि त चल्दै नचल्ने भइहाल्यो त।
ल हजुर, म्यास्टिफ त हो यो।
ल याक खर्का माथिबाट यस्तो देखिन्छ, अन्नपूर्ण रेन्ज। अब लान्चहरू देख्नुपर्ने हो अब त। ठिकै छ, जाउँ जाउँ जाउँ।
हजुर, thank you, आइपुग्यो हजुर। तल तल
अब 3 घन्टा हिँड्नु छ लगातार। जाउँ जाउँ। जति हेरे नअगाउने भ्यू, अन्नपूर्ण रेन्ज, गौरी कुण्ड। एउटातिर अवलान्चहरू पनि आयो त दामी हुन्थ्यो नि। ल यो चाहिँ याक खर्काको उपल्लो होटल। अब हामी चाहिँ लेदार भन्ने ठाउँमा जान्छौँ,
त्यहाँबाट फेरि
त्यहाँबाट चाहिँ थोरङला बेसी फेदी। ल ऊ त्यो थोरङला बेसी कता त्यतैतिर कता हो, त्यही भन्ज्याङतिर भोलि देखिन्छ, फोक्सो फुल्छ भोलि। ल यो ढुङ्गामा के के को आकृति छ थाहा भएन। पर्वत।
किन चढेको?
ल यहाँ चाहिँ ठुलो के अरे नेचुरल मनी रहेछ।
चारैतिर हिमालै हिमाल।
अन्नपूर्णहरू चाहिँ यस्तै छ।
ल
वान पेट्रो
लेदर आइपुग्यो थोरङला पिक त्यता। हामी चाहिँ अब खोला तरेर पारी, अझै उताको खोला तरेर पारी गएपछि चाहिँ थोरङला बेसी फेरि पुग्छ। यतातिर यस्तो दामी हिमाल छ, यो नाम चाहिँ थाहा भएन, तर हिउँ चाहिँ झर्नलाई रेडी भएछ, दामी छ। लेदर 4200 मिटर, अब अझै 800-900 मिटर चढ्नै बाँकी छ हामी। आशा छ सकिन्छ होला दाल भातले। बिहानदेखि त्यो हिमाल फोटो खिच्दा खिच्दा खै
स्टिल फलो गरिरहेको छ हामीलाई।
6 घन्टा जस्तै हिँडिसक्यो। नजिकै देख्छ। ल अब हाम्रो यात्रा चाहिँ त्यता थोरङ पिकको बेसी थोरङला पासतिर छ। आज हामी चाहिँ थोरङला बेसी अथवा फेदीमा गएर बस्ने हो। यो चाहिँ लेटर अथवा चुली हिमालको बेसी जे भने पनि भयो। अहिले सो फार सो गुड, अब सबैजना राम्रो गर्दैछ। आशा छ हामी समयमै आज थोरङला बेसीमा पुग्छ, फेदीमा, अनि राम्रो रेस्ट गरेर भोलि बिहान थोरङला पास गर्ने योजना छ। हेरौँ के हुन्छ। ल tributary river of river Marsyangdi started from Thorongla. Okay, ल जाउँ। Okay,
आउनु।
we are about 2 hours away from the Thorongla Phedi, the base camp. We're gonna be stopping there for tonight. Little bit of acclimatization and ready to pass, summit the Thorongla Pass tomorrow morning. Hopefully, we will manage it. कस्तो लाग्दैछ?
हजुर, एकदमै एकदमै एडभेन्चर, तर एकदमै टायर्ड,
ल थाक्यो भने सर्लक्क पछाडि फर्केर हेर्नु त।
एक्जस्टेड।
ल यो देखेपछि फेरि 1 किलोमिटर आँखा चिम्म गरेर हिँड्छ। माथि लस्किँदैछ हिउँहरू, तल गङ्गापूर्ण ग्लेसियरमा आउनलाई। यो पाखाबाट देख्दैन होला भन्यो देख्छ, अर्को पाखाबाट देख्दैन होला अब भन्यो देख्छ। कहिल्यै नसकिने हो यो अन्नपूर्ण रेन्ज। अब हामी चाहिँ जानुपर्ने चाहिँ यता,
त्यो कर्नरमा हो, त्यो कर्नर उतापट्टि हो।
अनि यो चाहिँ हो थोरङला पास।
डाउनमा पुल झर्छ अनि बाटो छ, बाटो देखेको छैन।
पुलबाट पारिपट्टिको गोरेटो बाटो छ, त्यो गोरेटो बाटो काटेर गएपछि ऊ त्यो दाहिनेपट्टिको चट्टानको बेसीमा चाहिँ हामी
हामी पारि जानुपर्ने अहिले।
थोरङला फेदी भन्नेमा बास बस्छ। आशा छ 4 बजे पुगेर 3:30तिर पुगेर गजबरी आराम गरेर भोलि बिहान 4 बजे उकालो चढेर थोरङला पास काटिन्छ। भगवान्ले हामीलाई रक्षा गरून्। यति नै छ। Thank you. हामी हिँड्न नसकेको हो कि यो हिमालले हामीलाई पछ्याएको हो?
सबैभन्दा अप्ठ्यारो अहिलेसम्मकै।
बिहानदेखि यो हिमालको फोटो खिच्दा खिच्दा हैरान छ।
पछ्याएको पछ्याइ छ हामीलाई।
एकदमै गाह्रो भयो। हामी अगाडि बढ्न नसकेको हो कि ऊ पछि पछि आएको।
जति जति हिँड्यो झन् नजिक नजिक आएको जस्तो लाग्छ। के यस्तो? ल ब्युटिफुल। यहाँनिर आएपछि चाहिँ हामी कन्फ्युज भयो। दो बाटो
अलिक कर्नरतिर आउनु, अलिक कर्नरतिर आउनु।
माथि आउने?
नो नो नो, अलिक डिलमा नबस्नु भने।
ए ल ल ल, त्यसै के छ। तिनजना माथिल्लो बाटोतिर गयो, दुईजना तल्लो बाटो पुग्नुपर्ने हो, पारीको बाटो हो। त्यसैले गर्दाखेरि जुन बाटो गए नि हुन्छ होला। ल खबर चाहिँ तल्लोबाट आऊ भन्ने भयो।
चाहिँ पक्का हिमालमै गएको भयो। ल जोगेर जाने। अनि हामी जानुपर्ने चाहिँ यो काठे पुल। काठे पुल चाहिँ नडराइकन जानु है, टुइँ टुइँ पारी हेरेर टुइँ टुइँ जानु, तल खोलामा नहेर्नु।
पुलमा भनेको तपाईँ हिँड्नु, आउनु, तपाईँ आउनु। है मालदाल हो।
यो त यसो हेर्दाखेरि त के अरे लप्सीको त्यो के भन्छ ललिपप ल्यासी पाउँ
स्विट स्विटहरू चाहिँ
बाबु खान्न खान्न।
खानु त खान्न, अहिले रेड मिटहरू धेरै खाँदैन क्या।
कोरियन बहिनीले दिएको साह्रो पऱ्यो बिचराहरूलाई भनेर।
टर्कीको पनि ठ्याक्कै यस्तै बन्छ है।
म चाहिँ टर्की खान्न, मैले
Dry slice meat, red meat,
पेलेर ल्याएको
beef,
गोरुको साँब्रो जस्तै छ, लुच्दैछ पार्टीहरू।
गोरुको फिले।
अब यति भएपछि त उकालो त साँच्चै चढ्ने हो नि।
हुन्छ कुनलाई ल है, एटेन्सन ल्यान्डस्लाइड एरिया भनेर चाहिँ ओहो यहाँ पनि हिउँ ल्यान्डस्लाइड हुने सम्भावना रहेछ, एकदम डेन्जर। पारिबाट त ल्यान्डस्लाइड भइरहेको अवस्था छ। हाम्रा टोलीहरू आइराखेका छन् यहाँ।
यहाँ चाहिँ एकजना कुदेरै गर्नुपर्ने हो।
किन केही नै हुँदैन यो ल्यान्डस्लाइड।
ल जाऊ आफू जाऊ। यो 2-3 बजेको हावाले हावा चल्छ, सुई सुई जाने आइरहेछ, छिटो जानु गइहाल्नु कि।
नगरिन्छ, नगरेको थियो, न
अब आफू त ट्र्याक गाइड हो, नेक्स्ट टाइम जे सोनियाहरूलाई लिएर आउने।
यस्तो अप्ठ्यारो।
के अप्ठ्यारो एक दिन
होइन होइन, हामी के अरे
अलिक क्लाइमेटाइज नभएर हो कि
क्लाइमेटाइज नभएर नि त यहाँ अर्कोतिर बसेर भोलि बिहान आयो भने त इजी हुन्थ्यो नि त फेरि।
त्यहाँ दल मारा खेलेर म्याजिक खेलेर आएको भएर बोल्ने, अब बोल्ने इच्छा छैन।
होइन, हिँड्न त हिँडेकै हो आज।
अघि हामी भात खाएको ठाउँमा बस्नुपर्ने हो, त्योभन्दा माथितिर के
यहीँ बस्यो नि त दुई चारजना, दुईवटा दुई बस्यो।
हो।
यहाँ खर्कोमा बस्यो दुईजना।
साथीहरू।
होइन होइन, कहिलेहरू
होइन कुहिरीहरू
ऊ भाइहरू नै बेसरी हिँड्दैछ।
उनीहरू श्रीखर्कबाट हिँडेको भने डेन्जर हिँडेको नि।
खासै माथिबाट पनि आउन सक्दो रहेछ। हामी चाहिँ तलबाट आयो। माथिबाट आएको भए चाहिँ जुत्ता राम्रो क्राम्पन भएको भए चाहिँ ठ्याक्कै झोलुङ्गे पुलमा तरेर आउन मिल्दो रहेछ। हाम्रो चाहिँ नर्मल
क्याम्पन मात्रै भएर नि हुन्न, स्टिक चाहिन्छ कि दुईवटा।
हामी चाहिँ अब जुत्ता नि नर्मल खालको लाएर आएको। यताको बाटो आउँदाखेरि साह्रो पऱ्यो साथीहरूलाई। ल यही हो के अरे
तर बाटो कति छोटो हुनुभयो नि।
थोरङला फेदी चाहिँ यही हो। हामी बस्ने चाहिँ यसो हेर्दाखेरि ऊ त्यो घर जस्तो छ। अनि थोरङला चाहिँ यता होला, थोरङला पास
4:16 जाँदाखेरि हामी थोरङला पासको बेस क्याम्पमा आइपुग्यौँ। यहाँ आइपुग्दा जाडो भएको थियो। हिमाल वरिपरि जताततै झलल झल्केका छन् अनि बिस्तारै हाम्रो ग्रुपहरू धेरै थकित भएर आएका छन्। जाडो जाडो भइराखेको छ।
आउनु आउनु, अब गएर रेस्ट गर्ने हो क्या।
भरे
होटल खोज्न कता हो?
माथि हो।
ल हामी यहाँ आइपुग्यौँ।
ल हामी चाहिँ आज थोरङ बेसी फेरि थोरङ फेरि आइपुग्यो। ऊ त्यही हिमालको बायाँपट्टिबाट आएको हो। आज बिहान 6 बजीतिर रेडी भएर हिँडेर आएको। अब यही बाटो जाने हो माथि हाई क्याम्प जानलाई 1 घन्टाको उकालो यदि गयो भने। तर हामी भोलि बिहान 4-5 बजीतिर हिँड्छ, त्यसैले गर्दाखेरि फिकर आरे। थोरङ फेरि 4450 मिटर। ल सो फार सो गुड, त्यति साह्रो अल्टिच्युड सिकनेस भएको छैन, तर उकालोमा चाहिँ फतक्कै गल्छ। ल यसो बुझेअनुसार हाम्रो होटल चाहिँ त्यो माथिको हो। सोने आमा त्यहाँ जानु चाहिँ फ्याट्टै मानेको छैन, तर सोने बाबु झन् बिजोग देखेछ। अहिले बाटो काटिराख्ने हो कि उज्यालोमा, भोलि पनि सजिलो हुन्छ। हाम्रो आफन्तकै घर हो त्यो, ठ्याक्क अब भाले काटेर खाने। नमस्कार सबैजनालाई। आज हामी दाजुभाइ दिदी बहिनी अचानक हिजो राति सल्लाह गरेर भुटानबाट मनाङ आएर बस्यो हिजो बेलुका। अनि आज मनाङबाट हिँडेर टङ्की, त्यसपछि घिन्सिङ, याकखर्क हुँदै अनि घेदाङ कहाँ कहाँ आइपुगेर अहिले चाहिँ थोरङ फेरि आइपुगेको छ। ओ त्यो हिमालको बायाँपट्टिबाट आएको हो, तर यो बिचमा चाहिँ एकदमै डेन्जर, माथिबाट ढुङ्गा बगिराख्ने भएर हामीलाई एकदम साह्रो पर्यो, छिटो हिँड्न नसक्ने अनि माथिबाट ढुङ्गा आउने सम्भावना, त्यसैले गर्दाखेरि सबैलाई साह्रो पर्यो। अनि हामी चाहिँ यहाँ तल नबसिकन यो माथिको होटल हिलटपमा बसेको छु। हिलटप होटल चाहिँ हाम्रो भोटोडारमा पहिला बसेको हाम्रो मनाङ्गे बहिनीहरू खेमा, छेङदाई, माइली, दिनेश अनि आनी, तिनीहरूको नातेदारको होटल रहेछ। टङ्कीमा हामीले भेटघाट भएको थियो, गफसफ गरियो अनि अहिले चाहिँ हामी यहाँ आइपुगेको छ। एकदमै खुसी लाग्यो। Thank you. Tomorrow morning we gonna be climbing up that.
34 minute गएको छ। यहाँ हिउँको थुप्रो अझै पक्लेको छैन। हाम्रो लागि चाहिँ होटल तल तल चाहिँ खोला बगिराखेको त देख्न सक्छौँ। हाम्रो होटल चाहिँ यस्तोमा तोकिएको छ। कुन चाहिँ हाम्रो होटल छ?
उतापट्टि हो।
ल उतापट्टि रुम नम्बर
420 चाहिँ होइन है, कति हो खै? 11 हो कि कति हो? हाम्रो 12 रहेछ, तपाईँहरूको 13।
रुम नम्बर 13 रहेछ। ल हामी रुम ल्यायौँ। खुट्टा एकदम थापेको छ। रुम कस्तो रहेछ है त हेरौँ। वाउ, रुम त ल चट्टै रहेछ। ल बेड, आमामामा कति थाकेको भयो क्यामेरा। हेलो एभ्रिवान, मेरो साथीहरू, म जहाँ जहाँ गएको छु त्यहाँ पोस्ट गर्दैछु। अघि बिहान म मनाङबाट हिँडेको थिएँ र अहिले हिँड्दै घुम्दै फिर्दै यो हिमालको विभिन्न अप्ठ्यारोहरू पार गर्दा गर्दै थोरङला पासको बेस क्याम्पमा आइपुगेको छु। यहाँ साँझको 5 बजेको छ। यो 4500 मिटरमा रहेको यो थोरङला पास, यो थोरङला पास हामी देख्न सक्छौँ भने यसको उचाइ चाहिँ 5100 चान्चुन छ। अब भोलि बिहान चाहिँ हामी यो थोरङला पास गर्न गइराखेको छौँ। Thank you for watching. Achu Gurung, Thorongla base camp. Thank you. त्यतिखेर के रहन्छ, मेरो सालुहरूले कपडा सुकाउने मौका पाएको छ।
उहाँले ऊ तिम्रो दाइले गरेको एक्कासी हिँडेको बिहान बिसुरमै।
ल भोलि बिहान चढ्ने चाहिँ ऊ त्यही माथिल्लो डाँडामा पुग्नुपर्ने हो। त्यहाँ पुगेपछि चाहिँ आधा बाटो हुन्छ अरे माथि पासको लागि। यो चाहिँ हामी बसेको हिलटप होटल, दिनेश छुङ्दा खेमे भन्ने मनाङ्गे बहिनीहरूको होटल। तल चाहिँ मेन होटलहरू थोरङला फेदीको। यताबाट हेऱ्यो भने यस्तो दामी छ। अनि यता हेऱ्यो भने चाहिँ अहिले झर्ला जस्तो छ डाँडा। ल
चुनावमा आयो होला।
भोट पर्सि जाने रे
चुनावको लागि भोट हाल्नु मात्रै आएको र।
अस्ति, हिजो अस्ति मसँगै आएको हो,
काठमाडौँमा गएर।
डाइरेक्ट आएको। म चाहिँ फेरि हिजो एक दिन बस्यो, अनि अस्ति एक दिन बस्यो, हिजो आएको हो कि म यहाँ भाइ एक्लै हुन्छ भनेर।
ए यहाँ त सबै
आफूहरू चाहिँ के काठमाडौँमा यस्तै यही वेटर काममा के काममा काम गर्ने हो?
होइन, हामी यस्तै हो, अब सिजनमा सिजनभरि यता हो, अनि अफ सिजनमा 2 महिना काठमाडौँको यतिकै बस्छु, अनि दिदीहरूसँगै बस्छु सँगै।
ए
ए
यता आयो भने हामी जाने पनि सँगै हो, आउने पनि सँगै हो।
ए राम्रो छ कि मान्छे
कता धोबी चौर बाङ्गेमुढातिरै हो बस्ने?
काठमाडौँमा स्वयम्भूमा
ए स्वयम्भूमा। ए
सीतापाइला होइन?
सीतापाइला होइन, यता बुद्धबागभित्र
सिधो पाइला चाहिँ गुरु माइला के उसो कि
कर्म।
खेम्पो खेम्पो
कर्म।
टेम्पो।
चिन्दैन होला।
खेम्पो भइसकेछ है।
ल हजुर,
एकछिन ओथ्रिदिन अझै 10 मिनट 15 मिनट।
यो थोरङला पासको होटेलमा बस्ने देखिएको दृश्य।
वार्म
5 मार्च 2026 सालको दिन, राति राम्रोसँग सुतेन, स्वास्थ्य एकदम ठिक छैन, तर हामी अझै 6 घन्टा माथि हिँडेर जानु छ।
ग्याप भइगयो, ग्याप भइगयो भर्खरकोदेखि हानेको हानेकै छैन नि।
ट्राई गरेर कन्ट्रोल।
यो बिहान।